शान्ति, समृद्धि र स्वच्छ वातावरणका लागि पुष्प व्यवसाय। कृषि टेलिभिजन र फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको संयुक्त प्रस्तुति। यो हो कार्यक्रम पुष्पाञ्जली।
नेपाल जैविक विविधताको धनी देशको रूपमा विश्वमा नै चिनिएको छ। विश्वको 1% भन्दा कम भूभाग मात्र ओगटेको सानो देश विश्वकै धेरै वनस्पतिहरू पाइने देशको रूपमा रहेको विभिन्न खोज र अनुसन्धानले देखाएको छ। प्राकृतिक सम्पदा र भौगोलिक विविधताले धनी मानिने हाम्रो देशमा स्थानीय तथा रैथाने जातका विभिन्न आलंकारिक महत्व बोकेका बिरुवा तथा फूलहरू प्रशस्त मात्रामा छन्। आज हामी ध्यारो फूल के हो त यसको बारेमा चर्चा गर्नेछौँ। यस फूललाई हामी ध्यारोको साथसाथै हाम्रो गाउँठाउँ अनुसार अमर फूल, कलिङ्ग फूल भनेर पनि चिनिन्छ। यसको अंग्रेजी नाम भने फायर फ्लेम बुस हो। ध्यारो फूलको बारेमा हामी सबैलाई थाहा नहुन पनि सक्छ, तर गाउँघरमा जन्मे हुर्केकाहरूलाई भने यसको बारेमा थाहा हुन सक्छ। यो फुलेको बेलामा वन जंगल नै मङमङ बास्ना आइरहेको हुन्छ। यो सौन्दर्यको लागि मात्र नभएर यो दिव्य औषधिको रूपमा रहेको छ। आयुर्वेदहरूले आयुर्वेदिक औषधिमा प्रयोग गर्दै आएका छन्। यसको कलिलो पातलाई पिसेर धुलो बनाएर वा यसको फूलको जुस बनाएर खानाले पेट सम्बन्धीका सबै किसिमका रोगहरू निराकरण हुने गर्दछ। ध्यारो करिब 1.5 मिटर अग्लो हुने झाँगिएर फैलने झाडीदार बिरुवा हो। यो डाँडा पाखा जहाँ खोला नाला झरनाका आसपास किनारामा झाँगिएर रहेका हुन्छन्। यसका पातहरू छोटा भेट्नुभएका र 5 देखि 10 सेन्टिमिटरसम्म लामा साँगुरा तरवार आकारका हुन्छन्। पातहरू खस्रा हुन्छन्। यसका चम्किला राता रंगका लाम्चो सोली जस्तो आकारको फूलहरू हाँगाका कापको झुप्पामा झुप्प भएर फुल्दछन्। यो प्रजातिको बिरुवा नेपालको पूर्वदेखि पश्चिमसम्मको 300 देखि 1800 मिटर उचाइमा पाइन्छ। यो प्रजातिको बिरुवा बगैँचा बनाउन र ल्यान्डस्केपिङमा प्रयोग गर्न उपयुक्त हुन सक्छ। यस्ता स्थानीय तथा रैथाने जातका जंगली फूलहरू घरेलुकरण भने अझैसम्म पनि हुन सकेको छैन। जंगली अवस्थामा पाइने फूल बिरुवाहरूलाई मानव निर्मित अवस्थामा खेती गर्न सकियो र यसको प्रविधियुक्त तरिकाले घरेलुकरण गर्न सकियो भने यसबाट उत्पादन लिन सकिन्छ। दैनिक लाखौंको मात्रामा बाहिरबाट फूल भित्राउनु भन्दा यस्ता हाम्रा जंगलमा रहेका हजारौं लाखौं प्रजातिका जंगली शोभनीय फूल बिरुवाहरूको विकास र प्रवर्धन गर्न सकियो भने विश्व बजारबाट आयात हुनुको सट्टा निर्यात हुने थियो। देशलाई आर्थिक समृद्धितर्फ लैजाने सम्भावना बोकेको व्यवसाय पुष्प व्यवसाय हो। त्यसैले यो व्यवसायप्रति सम्बन्धित निकायले गरिरहेका कार्यलाई अझ तीव्र गति दिनुपर्ने देखिन्छ।
शान्ति, समृद्धि र स्वच्छ वातावरणका लागि पुष्प व्यवसाय। कृषि टेलिभिजन र फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको संयुक्त प्रस्तुति। यो हो कार्यक्रम पुष्पाञ्जली।